नेकपा एमाले सांसद पुष्पराज कँडेलले विगतका सरकारका कमजोरी देखाएर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफूले गरेका त्रुटिको बचाउ गर्न नमिल्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै सांसद कँडेलले यस्तो बताउनु भएको हो। अर्थमन्त्रीले बारम्बार अघिल्ला सरकार र अर्थमन्त्रीहरूलाई दोषारोपण गर्ने प्रवृत्तिप्रति असन्तुष्टि व्यक्त गर्दै उहाँले सुशासन र सुधारको एजेन्डा लिएर आएको सरकारले विगतका कमजोरी दोहोर्याउन नहुने बताउनु भएको छ। समितिको बैठकमा अर्थमन्त्री वाग्लेले बजेटमा प्राविधिक त्रुटि देखिएकाले सच्याउनु परेको र यसलाई विपक्षीले ठूलो इस्यु बनाएको भन्दै आक्रोश पोख्नु भएको थियो। बैठकमा सांसद कँडेलले मूल्य अभिवृद्धि कर प्रणालीबारे पनि प्रश्न उठाउनु भएको छ। यसैबीच अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक विधेयकमा भन्सार दर हेरफेर र दस्तावेजबाट पानाहरू गायब गरिएको भन्ने आरोपमा कुनै सत्यता नरहेको दावी गर्नुभएको छ। सार्वजनिक लेखा समितिको बैठकमा बुधबार बोल्दै अर्थमन्त्री वाग्लेले यसलाई भ्रामक र अतिरञ्जित भन्दै चियाको कप तुफान ल्याउन खोजिएको टिप्पणी गर्नुभएको छ।
केही पहलमा यो कुनै लुकाएर छिपाएर अरूले पत्ता लगाएको होइन। यी त्रुटि भएछन्, ल यो चाहिँ सांसदज्यूहरूलाई दिइहाल्नुहोस् है छलफल सुरु हुनुभन्दा अगाडि। हुन त छलफल सुरु भएपछि पनि मैले बोल्न सक्थेँ होला। 18 गते, 19 गते, 20 गते जहिले छलफल हुन्थ्यो मैले यो छपाईको क्रममा केही त्रुटिहरू भएछन्, क्याबिनेटमा पेश गरिएको प्रस्तावमा यो छैन, तर छपाईका क्रममा केही त्रुटिहरू भएछन्, मान्य सदस्यज्यूहरूलाई सुसूचित बहसका लागि, तर्कका लागि यो पनि ध्यानमा राखिदिनु हुन भनेर पनि भन्न सकिन्थ्यो।
50 लाख रुपैयाँ मुनिका गाडीको मूल्य नबढोस् भन्ने सरकारको नीति रहेको उहाँले उल्लेख गर्नुभयो। कानुन मन्त्रालयसम्म पुग्दा यो बुँदा छुट्न पुगेकाले त्यसलाई पछि संशोधन मार्फत समावेश गरिएको उहाँको तर्क थियो।